ल दुवैजना माताहरूलाई नमस्कार, जय श्रीमन नारायण। ल माताले नि भन्नु न, हजुरको शुभ नाम के हो?
नमस्कार। मेरो नाम माधवी धिताल।
हस्, धन्यवाद। हजुरको?
मेरो हरिपाया।
अनि यो हरिप्रिया, यो हजुरहरूका पालामा तिज कस्तो हुन्थ्यो, अब अहिलेका पालामा कस्तो भयो, अनि यो तिज कसरी मनाउँदै आइयो, हजुरहरूले भनिदिनु न केही।
हामी त अबको बसो भात खायो सक्यो, हिँड्यो सक्यो, त्यस्तो थिएन हाम्रो।
हो, थिएन है? हजुर।
हामी पनि हो त्यस्तै छोरी चेली बोलाएर ल्याउँथ्यौँ।
हजुर।
अनि ल्याउँथ्यौँ, अनि राख्थ्यौँ, यसो भान्सा पकाएर उज्यालैमा खाना दिन्थ्यौँ। अनि राति भएपछि दरखाना उठाएर दर खाएर अनिखेर दर खान्थ्यौँ, अनिखेर दरखाना उठाउँथ्यौँ, छोरीहरूलाई दरखाना उठाउँथ्यौँ।
अनि हामी सगिनी खेल्थ्यौँ। उहिले उहिले आजकल भोलि यसो छ, यसो छ आजकल।
त्यहाँबाट छोरीहरूले दर खान्थे ओर्थे, अनि सबैले दिएर बाँडेर अनिखेर दिएर अनिखेर सुत्थेँ म। त्यसै गरेर छोरीहरूलाई त्यसै गरेर मैले चाहिँ तिज मनाएँ। मेरा आमाहरूले पनि त्यसै गरेर मनाए, मैले पनि त्यसै गरेर मनाएँ।
अनि भोलिपल्ट व्रतलेका दिन्थे।
अनि भोलिपल्ट व्रत लियौँ, दिनभरि व्रत लियो। अनि बेलुका खेरी भएपछि पूजा लायो घरैमा, मन्दिर सन्दिर थिएन। अनि
यत्र यत्र कहाँ कहाँ हेरी राख्नुहुन्छ।
अनि पूजा लाएर अनिखेर पूजा लगाइसकेपछि अब केही खानु हुँदैन भन्थे हामीहरूलाई त। अब सानैमा 7 वर्षमा बिहे गरेर पनि केही खानु हुँदैन, केही नखानु भनेर त्यसै सुताउँथे। अलिक पछि पछि भएपछि पानीसम्म त हुन्छ, बिमारीहरूले र केटाकेटीले पानीसम्म हुन्छ भनेर पानीसम्म खुवाए। त्यहाँदेखि अलिक पछि पछि चिया पकाएर पनि हुन्छ भनेर चिया पनि खुवाए। तर त्यति साह्रो हामीहरूले चाहिँ खाएनौँ। अहिले छोरी चेलीका पालामा चाहिँ व्रत लिएर बेलुका भएपछि यसो चिया पकाएर चाहिँ खान्छौँ र यसो काँक्रो चिरेर एउटा एउटा सानो काँक्रो पनि खान्छौँ भनेर चाहिँ गर्दैछन्।
ए हस् हस्, हजुरहरूका पालामा यति कठिन थियो, चेलीहरूलाई लिनलाई माइतीहरू जान्थे, लिएर आउँथे, कति चाहिँ असार साउनको भेल है, भदौरे भेलमा गाह्रो हुन्थ्यो होइन? हजुरहरूलाई यस्तो दुःखले चाहिँ लिएर तिज मनाइन्थ्यो घरमा। अहिलेको पालामा चाहिँ अब अर्कै छ। अब अहिलेका पालाका कसो गर्दा रहेछन् हामी उहाँहरूसँगै बुझ्छौँ। ल हस् त, धन्यवाद माताहरूलाई समय दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् त, ल सबैमा नमस्कार।
नमस्कार,
ल पहिले यताबाट जान्छु। हजुरको शुभ नाम, हजुर कुन बहिनी छोरी मध्येको?
म जेठी छोरी हुँ, मेरो नाम माधवी दुलाल।
हजुरको?
नमस्कार, म साइली छोरी हुँ। मेरो नाम चाहिँ दामोदरी प्रिया हो।
नमस्कार, म यो घरकी काइँली छोरी हुँ, मेरो नाम योगा प्रिया हो।
मेरो नाम हरि धिताल हो, म यो घरकी कान्छी बुहारी। नमस्कार, म धिताल साइलाकी छोरी कान्छी, यति मध्येकी सबैकी छोरी कान्छी।
ल अब अघि माताहरूका त कुरा सुनिहाल्यौँ हामीले। अब माताहरूका पालामा भएको तिज र हजुरहरूका पालामा भएको तिजमा फरक। हजुरहरूका पालामा कस्तो खालको तिज हुन्थ्यो, माताहरूका पालाको पनि तिज हजुरहरूले भोगेर आउनुभयो र हजुरहरूका पालामा चाहिँ तिज कस्तो हुँदै गयो?
तिज उस्तै होला त हौ, हाम्रा पालामा पनि माताहरूका पालामा पनि एउटै हो तिज चाहिँ। हामीहरूले दर खान्थ्यौँ, व्रत लिन्थ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ, सँगिनी खेल्थ्यौँ, सँगिनी भन्थ्यौँ हाम्रा पालामा।
हजुर,
आमाहरूका पालामा पनि त्यही हो, हाम्रा पालामा पनि त्यही थियो,
भनेपछि आमा र हजुरहरूका पालामा त्यति धेरै फरक त आएन होइन?
त्यति धेरै फरक भएन।
अब यहाँभन्दा पछिल्लो पिँढीहरूको पालामा कस्तो हुँदै जाँदो रहेछ, अब देख्दै जाँदै हुनुहुन्छ होइन? पहिलेको तिज र अहिलेको तिजमा कति फरक छ भन्ने कुरो चाहिँ अहिले धर्म संस्कार संस्कृति अन्तर्गत हामीले भेटेका कुराहरू हामी सङ्कलन गर्दैछौँ। त्यसो हुँदा हजुरहरूका पालामा माताहरूका पालामा जत्तिकै भएर आइरहेको थियो, अलिकति थोरै फरक आएको छ भन्ने मात्रै यहाँहरूले जानकारी गराउनु भयो। हस् त, यहाँहरूले समय दिनुभयो, यहाँहरूको हजुरले केही भन्नुहुन्छ?
म के भनौँ त भन्दा आमाहरूका पालामा र अहिलेका समयमा सम्ममा चाहिँ पहिलेको भन्दा चाहिँ अलिक परिवर्तन चाहिँ भएको छ।
हजुर, के के परिवर्तन भेट्नुभयो?
के के परिवर्तन भएको छ भन्दा अब अहिले भनेको गीतहरू पनि विभिन्न किसिमका गाउन थाले। अनि अब यो इन्टरनेटको जमाना थिएन पहिला, अहिले यो इन्टरनेटको जमाना आयो। फोटो खिच्ने, भिडियो गर्ने उहिले चलनै थिएन आमाहरूका पालामा, अहिले आयो यो चलन। अहिले भनेको खालि फोटो खिच्ने, भिडियो गर्ने अनि देश विदेशको समाचार पनि हेर्न पाउने। अहिले यो नयाँ समाचारहरू आउन थालेको छ, नयाँ कुराहरू पनि देख्न पाइन्छ। तर पहिलेको जस्तो खालको तिज चाहिँ अहिले हुँदैन,
ए, पहिलेको जस्तो रौनक अहिले छैन।
पहिलेको जस्तो चाहिँ हुँदैन। पहिले भनेको चाहिँ अब हामी सानै हुँदादेखि नै आमाहरूले भन्नुहुन्थ्यो, व्रत लिएर, तिजको व्रत लिएर चाहिँ पानी पनि खानु हुँदैन है, घाम नअस्ताई भन्नुहुन्थ्यो। हाम्रो पालासम्ममा, आमाहरूका पालामा त त्यो पनि थिएन रहेछ।
हजुर। ए हजुर
अनि सगुन खेल्नुपर्छ।
अनि घाम अस्ताएपछि चाहिँ अनि पानीसम्म खान्थ्यौँ। अनि तारा लागेपछि फर्सी उसिनेर काँक्रा चिरेर खाना हुन्छ भनेर तारा लागेपछि चाहिँ अनि फर्सीहरू उसिनेर ओरेर यसो भगवान्लाई भोग लगाएर हामी प्रसादी लिन्थ्यौँ।
हजुर हजुर
अनि अहिले भनेको चाहिँ अब व्रत लिन सक्नेले लिने, नसक्नेले खाँदा हुन्छ। आफ्ना देहभित्र पनि भगवान् छन्, हामीले देहभित्रका भगवान्लाई नि मार्नु हुँदैन भन्ने कुरो नि निस्किन्छ।
हजुर।
अनि अब हाम्रा श्रीमानले दिए, हामीले खायौँ, हामीले श्रीमानका लागि व्रत लिएको हो, हामी श्रीमानको आज्ञा मान्छौँ भनेर श्रीमानले खुवाउने चलन पनि छ अहिले र खुवाउँछन् पनि।
अब दिदीले केही भन्नुहुन्छ?
हजुर, अब आमाहरूका पालामा भनेको तिजको दर खाने दिन भेला हुने, दर खाने, अनि भोलि व्रत लिने, अनि पूजा लाउने, आएर घरमा पूजा लाए घरमा लाउने, नभए कतै मन्दिरतिर पूजा लाउने, आएर बस्ने, राति भएपछि केही फलफुलहरू फलारहरू यसो खाने गर्ने गरेको थियो। अझै पहिले पहिले त आमाहरूले त भोलिपल्ट बिहान मात्रै काँक्राको चिरो चानो एउटा चिचिलो बगाएर अनि मात्रै खानुहुन्थ्यो अरे।
अस्ति
तर हामीहरूले जानिकन चाहिँ पूजा लाएर भरे राति भएपछि अलिअलि फलफुलहरू खाएर अनि सुत्ने गरेको थियो।
अगस्ती भन्थ्यो नि, अगस्ती।
तर अहिले भनेको त्यो चलन अलिक हराउँदै गएको छ। अनि फेरि अघि दिदीले भने जस्तै अब फोटो खिच्ने, भिडियो गर्ने नाना किसिम, त्यहाँबाट अनि एउटै खालको साडी लाउने अरे, अनि अब सबैजना लाइन लागेर बस्ने अरे, नाच्ने अरे, त्यस्तो भिन्नै भिन्नै आउँदै गरेको छ हाम्रा पालामा। अब हाम्रा छोराछोरीको पालामा कस्तो हुँदै जान्छ, अहिलेसम्ममा चाहिँ त्यति परिवर्तन भएको जानेको छु मैले।
ए हस् त, धन्यवाद हजुरहरूलाई, यति राम्रो समय दिनुभयो हजुरहरूले, यो धर्म संस्कार संस्कृतिको बारेमा भन्नुभयो, यो सधैँ ज्ञात ज्ञात रहनेछ। अब योभन्दा पछिल्लो पिँढीको पालामा के हुँदो रहेछ हेरिहालौँ। योभन्दा अगाडिको पालामा त्यस्तो हुन्थ्यो भने अहिलेका पालामा यस्तो हुन्छ। यी लाइन लागेर फोटो खिच्ने, नाच्ने, गाउने, उफ्रिने, अनि तिजमा यहाँ चाहिँ छैन, अन्त चाहिँ बोतल ठोक्ने पनि कार्यक्रम हुन्छ अरे, तर यो चाहिँ यहाँ चाहिँ छैन। तर पनि अहिलेका पालामा चाहिँ यस्ता यस्ता पनि हुन थालेका छन्। पहिलेका पालामा पानी पनि खान नमिल्ने, अहिलेका पालामा टिकटक छ, पारी पारी वारी वारी है। हस् त, अहिलेका पालाको अहिलेका पालामा यस्तो हुन्छ। दर खाने कार्यक्रम अहिलेका पालाको, फोटो खिच्ने, विभिन्न टिकटक बनाउने, नानी बाबुहरू उफ्रिने है, खेल्ने, नाच्ने अहिलेका पालाको।